सलिनालाई सरले जेल चलान गर्ने भए। हो दर्शकवृन्दहरू, सलिना अब जेल जाने भएकी छन्। हो दर्शकवृन्द, जब कान्छीलाई बोरामा कुटुरो पारेको देखिसकेपछि भने सरले उनलाई अब कुनै हालतमा माया, पहिला माया गर्थे तर अब माया गर्ने छैनन् र उनलाई कुनै हालतमा विश्वास गर्न छोडिसकेका छन्। जब सलिनाले कान्छीलाई अपहरण गरेर फसाउन चाहेकी थिइन् र सागर आफ्नो बनाउन खोजेकी थिइन्, तर अब भने सर भेट्न भनेर सलिनाको कोठा जाँदा कान्छीलाई यसरी अपहरण गरेर बन्द कोठामा बोरामा कुटुरो पारेको र राखेको देखिसकेपछि भने सलिनालाई विभिन्न तरिकाले झपारेका थिए। सलिनाले भने सरलाई भित्र जान र घरमा आउन दिएकी थिएनन्। भेट्न आउँछु भन्दा पनि उनले नआउनु भनेकी थिइन्। त्यसकारणले भने सरलाई शङ्का लागिरहेको थियो र आफैले खोजिदिएको कोठामा रुममा आउन नबताइसकेपछि भने सरले शङ्का उत्पत्ति गरिसकेका थिए। त्यसकारणले उनी जसरी पनि म कोठामा जान्छु, पक्कै पनि केही षड्यन्त्र गरेकी छ यसले भनेर विभिन्न तरिकाले शङ्का मानेका थिए। तर शङ्का माने अनुरूप कान्छीलाई त्यसरी अपहरण गरेको र राखेको देखिसकेपछि भने सर भने एकदम आवेगमा आएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सलिनाले भने कान्छीलाई सागरको सबुत प्रमाण मसँग छ, तिमी जसरी पनि लिन आऊ भनेर बोलाएकी थिइन्। रातिको समयमा अचानक सबैजना सासुआमा र सागरको भाइ सुतिसकेको बेलामा अचानक यसरी बोलाएपछि भने कान्छीले जानलाई दुःख मानेकी थिइन् र डराएकी थिइन् कि सलिनाले मलाई पनि अपहरण गरेर केही बदला लिन खोजेकी छ भनेर विश्वास गरेकी थिएनन्। तर पनि उनले भने जसरी पनि सागरको सबुत प्रमाण फेला पर्यो भने अर्को दिन भने जसरी पनि सागरलाई जिल्ला अदालत लाने निर्णय भइसकेको थियो। यदि सबुत प्रमाण दिलाउन सकियो भने सागर छुट्ने सम्भावना थियो। त्यसकारणले सागरलाई बचाउनको लागि भए पनि जसरी पनि सबुत प्रमाण तँसँग भए लिन जानुपर्छ भन्ने सोचेकी थिइन्। हो दर्शकवृन्दहरू, सलिनाले भने सबुत प्रमाण छ भनेर विभिन्न तरिकाले बारबहाना बनाएर कसम शुद्ध खाएर कान्छीलाई बीच घनाघोर जङ्गलको बीचमा बोलाएकी थिइन्। तर कान्छी भने एक्लै जान डराएकी थिइन्। कसैलाई लिएर आउँछु भन्दा पनि सलिनाले तिमी एक्लै आऊ, सबुत प्रमाण चाहिने भए भनेर अरूले थाहा पाए भने हल्ला हुन्छ र यसले देऊ भनेर भन्छ भनेर लुकीछिपी उनलाई बोलाएकी थिइन्। हो दर्शकवृन्दहरू, कान्छीले पनि सबुत प्रमाण प्राप्त गरेपछि सागर उम्किन्छ भन्ने आश्वासनले गर्दा सलिनाको विश्वास गरेकै थिइन्। सलिनाले भने मेरो कोठा नजिक नै भएको घटना हो, त्यसकारणले गर्दा जसरी पनि मसँग सबुत प्रमाण सबै छ, तिमी आयौ भने जसरी पनि मैले सबुत प्रमाण दिन्छु भनेर बोलाएर सबुत प्रमाण लिन जाँदा भने त्यहाँ सबुत प्रमाण घरै छ, घर जाम भनेको दृश्य देख्न सकिन्छ। घर जान लाग्दा भने कान्छी झन्भन्दा झन् त्रसित भएकी र उनलाई गाली गरिरहेकी थिइन्। तिमीले यहीँ छ भनेर मलाई बोलायौ, अहिले घर छ भन्यौ, तिमी ढिला आएको भएर मैले घर लगेर छोडिसकेको छु सबुत प्रमाण भनेर विभिन्न बहाना बनाएर कान्छीलाई जाम हिँड, घरै जाम, यहाँसम्म आइसकेपछि जसरी पनि जाम, तिम्रो बुढाको माया छ भने माया छैन भने तिमी फर्केर जाऊ भनेर विभिन्न कुराहरू कबुलाएर जसरी पनि सलिनाले भने घर लगेकी छन्। हो दर्शकवृन्दहरू, घर लैसकेपछि भने उनले बन्द बाँधेर राखेकी छन्। उनले ल विभिन्न तरिकाले तैँले यस्तो गरिस्, पहिला म सागरसँग लागेको बेला तेरै कारणले गर्दा मलाई सागर र मेरो सम्बन्धबाट हटाइदेऊ, मैले सागरलाई सानै बच्चैदेखि माया गर्थेँ, त्यस कारणले तँ सागर र को बिच किन आइस्, तँलाई अब मैले कुनै हालतमा सागरको नजरमा राम्रो बनाउने छैन र म अब सागरको नजरमा राम्रो बनेर जसरी पनि म सागरसँग बिहे गर्ने हो, सागरसँगै जीवन काट्ने हो भनेर भनिसकेपछि भने कान्छीले होइन, अब तँ नर्कमा जान्छस्, तैँले दुःख पाउँछस्, यसरी मलाई अपहरण गरिस्, मलाई दुःख दिने होइन, तँ आफै फस्छस् यार, ख्याल गर, नत्र छोड्ने भए छोड भनेर विभिन्न रुँदै कराउँदै गरेर बसेकी थिइन्। हो दर्शकवृन्दहरू, जब त्यतिखेर भने अचानक सरले सलिनालाई फोन गरेको हुन्छ र सलिनालाई फोन गरेर म अब तिमीलाई भेट्न तिम्रै कोठामा आउँदैछु भन्दा भने सलिना आत्तिएकी छिन्, किनभने कान्छीलाई यसरी अपहरण गरेको सरले देखे भने कुनै वाला हालतमा उनले विश्वास गर्दैनन्, सरले विश्वास गर्दैनन्, वास्ता गर्दैनन् र मसँगको यस्तो सम्बन्ध अहिले सरलाई पट्याएर उसको सम्पत्ति जसरी पनि मेरो हातमा पार्ने भन्ने सपना चकनाचुर हुन्छ। त्यसकारणले भनेर सोचेर उसले भने सरलाई घर नबोलाएको हुन्छ र म आउँछु, बाटामा भेटौँ भनेर भन्दा भने सरले मैले खोजेको कोठामा म आफैलाई नआइज भन्ने भनेको हुन्छ र घरबेटीले शङ्का गर्छ भनेर सलिनाले भन्दा भने मैले खोजेको र म आफैले घरबेटीहरूसँग कुरा गरेर कोठा खोजिदिएको, म आफैलाई यस्तो शङ्का गर्छन् त भन्दा सलिनाले घरबेटी अलि अर्कै छन्, यिनीहरूले शङ्का मान्छन्, केटा मान्छेहरू आउनै हुँदैन, शङ्का मान्छन् भनेको हुन्छ। तर सरले भने जबरजस्ती म आउँछु, तिमी चिन्तै नगर, म घरै आउँछु भन्दा भनेर घर जाँदा भने सलिना घरभन्दा बाहिर बसेर सरलाई घरभित्र जान नदिन खोजिरहेकी थिइन्। तर सरले म आफैले खोजेको कोठामा म नजान नि, तिमीले मलाई माया गर्दैनौ, माया नगर्ने हो, के भयो तिमीलाई आज, पक्कै पनि केही भयो भनेर सर भने जबरजस्ती म जसरी पनि कोठामा जान्छु जान्छु भनेर कोठामा गएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सरले फोन गरिसकेपछि भने कान्छे भने सलिनाले कान्छीलाई भने बोरामा कुटुरो पारेर अर्को कोठामा लगेर चुक्क लाएर राखेकी थिइन्। तर कान्छी भने बोरामा राखिसकेपछि छटपटाएकी थिइन्, विभिन्न तरिकाले छटपटाउने, चिच्याउने, कराउने गरिरहेकी थिइन्। त्यतिकैमा कोठामा पुगेको सरले अचानक विभिन्न कुराहरू सुन्छ भनेर सलिना भने घरि गीत गाउने, घरि उफ्रिने, घरि नाच्ने, घरि बौला झैँ पागल झैँ भए जस्तो गर्ने र चिच्याउने, यदि कान्छीको आवाज नसुनोस् भनेर कान्छीको आवाजभन्दा बढी स्वर चर्को आवाजमा गीत गाउने, चिच्याउने गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सरलाई भने पक्कै पनि यसले केही गरेकी छ, केही बिठै गरेकी छ, त्यसो भएर लुकाउनको लागि केही गरेकी छ भनेर उसले भने जसरी पनि के हो भनेर सोधिरहेका थिए। तर अचानक भने सरले पनि विभिन्न ऐया उइया गरेर कराएको आवाज सुनिसकेपछि के को आवाज हो भन्दा केही होइन केही होइन भनेर सलिनाले भनेको हुन्छ। र त्यति भन्दा उसले विश्वास नगरेर त्यो कोठामा के आवाज आह भनेर जहाँ कान्छीलाई लुकाइएको थियो, जहाँ बोरामा हालेर कुटुरो पारिएको थियो त्यही कोठामा जान लाग्छ। तर सलिनाले विभिन्न माध्यमबाट रोक्न खोज्छ, तर उसले रोक्न सक्दैन। अनि ऊ भने अचानक त्यो कोठामा ढोका खोलेर गएको हुन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने बोरामा कुटुरो पारेको अवस्थामा एकजना महिलालाई देखिसकेपछि भने सर भने अचम्म परेको हुन्छ र टुलु टुलु त्यो सलिनालाई हेर्दै रिसाएको दृश्य देख्न सकिन्छ भने अचानक त्यो सरले को हैछ भनेर बोरा निकाल्दा भने कान्छीलाई देखेर कान्छीको हालत खराब हुँदै गएको अवस्था देखेर सर भने अचम्म परेका थिए। हो दर्शकवृन्दहरू, अब भने सलिनालाई कुनै हालतमा छोड्नेवाला छैन। यस्तो सम्म गरेकी रहेछन् कि सलिनाले उनले कहिल्यै सोचेका थिएनन्, तर विश्वास गरेका थिए। अब विश्वास टुटिसक्यो। पहिला कान्छीलाई तैँले अब दुःख पाउँछस् भनेर विभिन्न तरिका सलिनाले सल्काएकी थिइन्। अब भने कान्छीले न्याय पाए जस्तै भएकी छन्। अब भने सलिनाले दुःख पाउँदै जानेछन्। सलिनाको यस्तो हरकत देखिसकेपछि सरले अब कुनै हालतमा उसको सङ्गत गर्नेवाला पनि छैनन् र उसको कुनै कुरा पनि विश्वास गर्ने छैनन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्। धन्यवाद।